नमस्कार प्रिय श्रोता, भोइस अफ भुवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपाली साहित्यका विविध विधा अन्तर्गत रहेर नेपाली साहित्यकारहरूले सिर्जना गर्नुभएका साहित्यिक सामग्रीहरूको सरस वाचन गरिने यस कार्यक्रममा आज पनि विभिन्न स्रष्टाहरूले पठाउनुभएका साहित्यिक सामग्रीहरू लिएर उपस्थित भइसकेको छु। श्रोता, आजको कार्यक्रम भने मुक्तक विशेष रहनेछ। त्यसैले स्थापित तथा नवोदित मुक्तकारहरूले पठाउनुभएका उत्कृष्ट मुक्तकहरूको सरस वाचन गरिनेछ। मुक्तक वाचनको आजको बसाइमा सबैभन्दा पहिलो मुक्तक रहेको छ मोरङबाट स्रष्टा पवित्रा भुजेलले पठाउनु भएको आश लाग्दैन मलाई जिन्दगीको भर लाग्दैन। आश लाग्दैन मलाई जिन्दगीको भर लाग्दैन, कसम अचेल मलाई आफ्नै घर घर लाग्दैन। आश लाग्दैन मलाई जिन्दगीको भर लाग्दैन, कसम अचेल मलाई आफ्नै घर घर लाग्दैन। तिम्रो वचन नै काफी छन् मेरो मृत्युको पछाडि, तिम्रो वचन नै काफी छन् मेरो मृत्युको पछाडि। म मर्न सक्छु कुनै दिन, मलाई मर्न डर लाग्दैन। आश लाग्दैन मलाई जिन्दगीको भर लाग्दैन, कसम अचेल मलाई आफ्नै घर घर लाग्दैन। त्यसैगरी माई जोगमाई इलामबाट स्रष्टा दिपा तिम्सिना पौडेलले पठाउनु भएको अर्को मुक्तक रहेको छ जोडिँदैन सिसा सिउनु नपरोस्। जोडिँदैन सिसा सिउनु नपरोस्, नचाहेर नै जहर पिउनु नपरोस्, मुटुमा कब्जा गरेर बसेको मान्छे। जोडिँदैन सिसा सिउनु नपरोस्, नचाहेर नै जहर पिउनु नपरोस्, मुटुमा कब्जा गरेर बसेको मान्छे, नसम्झी कुनै पल जिउनु नपरोस्। जोडिँदैन सिसा सिउनु नपरोस्। त्यसैगरी शारदा नगरपालिका 14 सल्यानबाट स्रष्टा हिरा बुढा मगर अमृत लेख्नुहुन्छ, फुल्न नपाउँदै कलिलो कोपिलामै झर्छु कि डर लाग्छ। फुल्न नपाउँदै कलिलो कोपिलामै झर्छु कि डर लाग्छ, जीवनका अधुरा सपना पुरा नगरी मर्छु कि डर लाग्छ। भावीले लेखेको भाग्यरेखा त्यति उज्यालो छैन मेरो। फुल्न नपाउँदै कलिलो कोपिलामै झर्छु कि डर लाग्छ, जीवनका अधुरा सपना पुरा नगरी मर्छु कि डर लाग्छ। भावीले लेखेको भाग्यरेखा त्यति उज्यालो छैन मेरो। आमा बुबाको नालायक सन्तानमै पर्छु कि डर लाग्छ, जीवनका अधुरा सपना पुरा नगरी मर्छु कि डर लाग्छ। त्यसैगरी दैलेख चामुण्डाबाट स्रष्टा विनोद कुमार साई लकडाउन लेख्नुहुन्छ, थाहा छ तरबार काट्न पनि तरबार चाहिन्छ। थाहा छ तरबार काट्न पनि तरबार चाहिन्छ, उमेर पुगेपछि आफ्नो छुट्टै घरबार चाहिन्छ। थाहा छ तरबार काट्न पनि तरबार चाहिन्छ, उमेर पुगेपछि आफ्नो छुट्टै घरबार चाहिन्छ। तिमी घमण्ड नगर यो रूप र धनको यहाँ, तिमी घमण्ड नगर यो रूप र धनको यहाँ, रानी बिना पनि राजा त राजा हुन्छ, दरबार चाहिन्छ। थाहा छ तरबार काट्न पनि तरबार चाहिन्छ, उमेर पुगेपछि आफ्नो छुट्टै घरबार चाहिन्छ। त्यसैगरी वियोगान्तको भावना लेख्नुहुन्छ, लाग्दैछ दुर्घटनामा फुटेर शरीर रक्तमय हुनेछ। लाग्दैछ दुर्घटनामा फुटेर शरीर रक्तमय हुनेछ, आफन्तको आँखामा आँसुको अभिनय हुनेछ। छर्केर उसको आँसु आगो लगाइदिनु हे मलामे, छर्किएर उसको आँसु आगो लगाइदिनु हे मलामे। अब छिट्टै दुनियाँबाट वियोगान्तको प्रलय हुनेछ। लाग्दैछ दुर्घटनामा फुटेर शरीर रक्तमय हुनेछ। त्यसैगरी सनत रोकाया विवश कुसे गाउँपालिका 8 जाजरकोटबाट लेख्नुहुन्छ, खुट्टा तान्नेहरू तान्दै गर्नु हाम्रो सुरुवात मात्रै हो। खुट्टा तान्नेहरू तान्दै गर्नु हाम्रो सुरुवात मात्र हो। आधी हुरी तुफान आउँछ, यो बर्सात मात्र हो। मेरो परिवारको कुरा काट्नेहरूको कमी थिएन। खुट्टा तान्नेहरू तान्दै गर्नु हाम्रो सुरुवात मात्र हो। आधी हुरी तुफान आउँछ, यो बर्सात मात्र हो। मेरो परिवारको कुरा काट्नेहरूको कमी थिएन। घरमा ओझेल परेको थिएन, परेको रात मात्र हो। खुट्टा तान्नेहरू तान्दै गर्नु हाम्रो सुरुवात मात्र हो। त्यसैगरी अर्का स्रष्टा दिपायल सिलगढी नगरपालिका 9 कलेना डोटीबाट चक्रमिलन नेपाली लेख्नुहुन्छ, लिन यो ज्यान यमराजलाई पठाएर, लिन यो ज्यान यमराजलाई पठाएर, जिउँदै मसानघाट मलाई पठाएर, अझै तिम्रो आयु लामो होस् भन्छौ। लिन यो ज्यान यमराजलाई पठाएर, जिउँदै मसानघाट मलाई पठाएर, अझै तिम्रो आयु लामो होस् भन्छौ। चिता जलाउनलाई सलाई पठाएर, लिन यो ज्यान यमराजलाई पठाएर। त्यसैगरी स्रष्टा अनुप शर्मा लेख्नुहुन्छ, सोच्नुपर्छ अघि सर्नुपर्छ अनि पाइन्छ। सोच्नुपर्छ अघि सर्नुपर्छ अनि पाइन्छ। कर्मको ढुकुटी भर्नुपर्छ अनि पाइन्छ। सोच्नुपर्छ अघि सर्नुपर्छ अनि पाइन्छ। कर्मको ढुकुटी भर्नुपर्छ अनि पाइन्छ। उसले भन्छ त चिता म पुर्याउँछु सधैँ। उसले भन्छ त चिता म पुर्याउँछु सधैँ। समयको प्रतीक्षा गर्नुपर्छ अनि पाइन्छ। सोच्नुपर्छ अघि सर्नुपर्छ अनि पाइन्छ। कर्मको ढुकुटी भर्नुपर्छ अनि पाइन्छ। त्यसैगरी बेलबारी मोरङका स्रष्टा एकराज भट्टराई लेख्नुहुन्छ, रावणको सिङ्गो लङ्का नै फोर्दिन्थे फोर्न मिल्ने भए। रावणको सिङ्गो लङ्का नै फोर्दिन्थे फोर्न मिल्ने भए। दशरथको अयोध्या पनि चोर्दिन्थे चोर्न मिल्ने भए। साथमा जे छ त्यसैमा चित्त बुझाउने मान्छे भएर हो। रावणको सिङ्गो लङ्का नै फोर्दिन्थे फोर्न मिल्ने भए। दशरथको अयोध्या पनि चोर्दिन्थे चोर्न मिल्ने भए। साथमा जे छ त्यसैमा चित्त बुझाउने मान्छे भएर हो, नत्र भाग्यको रेखै मेटिदिन्थे अर्को कोर्न मिल्ने भए। रावणको सिङ्गो लङ्का नै फोर्दिन्थे फोर्न मिल्ने भए। त्यसैगरी बाँके 3 खजुरा हाल मलेसियाबाट शालिग्राम सत्याल लेख्नुहुन्छ, बदलिँदो समयसँगै अचेल मान्छेको रङ फेरिएको छ। बदलिँदो समयसँगै अचेल मान्छेको रङ फेरिएको छ। आत्मीयता हरायो, केवल प्रदर्शनको ढङ्ग फेरिएको छ। बा आमा वृद्धाश्रममा पुर्याएर उत्सव मनाउनेहरूको, बा आमा वृद्धाश्रममा पुर्याएर उत्सव मनाउनेहरूको नयाँ पुस्तासँग सधैँ एउटै गुनासो र जङ्ग फेरिएको छ। बदलिँदो समयसँगै अचेल मान्छेको रङ फेरिएको छ। त्यसैगरी मेरो हातमा अर्को एउटा मुक्तक रहेको छ, कल्पना राई वेदनाले पठाउनु भएको। लेख्नुहुन्छ, पल पल मलाई सताइरहन्छस् किन ए जिन्दगी, पल पल मलाई सताइरहन्छस् किन ए जिन्दगी, बाँचेर पनि मरेको जस्तै हुने मेरो यो के जिन्दगी। पल पल मलाई सताइरहन्छस् किन ए जिन्दगी, बाँचेर पनि मरेको जस्तै हुने मेरो यो के जिन्दगी। मेरा आफ्नैहरू पनि त यहाँ आफ्ना नहुने रहेछन्, मेरा आफ्नैहरू पनि त यहाँ आफ्ना नहुने रहेछन्। भाग्य फुटेको दिल टुटेको अभागी तकदिरले जिन्दगी, पल पल मलाई सताइरहन्छस् किन ए जिन्दगी। त्यसैगरी गोरुबथान कालेबुङबाट अरुण कुमार भुजेल लेख्नुहुन्छ, देशलाई सङ्कट पर्दा लुक्नु हुँदैन युवा, देशलाई सङ्कट पर्दा लुक्नु हुँदैन युवा, बहादुरी देखाउन पनि चुक्नु हुँदैन युवा। सगरमाथा जस्तै गोर्खाली वीरको शिर, सगरमाथा जस्तै गोर्खाली वीरको शिर, शत्रुको सामु कहिल्यै झुक्नु हुँदैन युवा। देशलाई सङ्कट पर्दा लुक्नु हुँदैन युवा, बहादुरी देखाउन पनि चुक्नु हुँदैन युवा। त्यसैगरी इटहरीकी स्रष्टा मन्जु अधिकारी लेख्नुहुन्छ, तिमी मेरो होइनौ जान्दा जान्दै पनि सताउने मन छ। तिमी मेरो होइनौ जान्दा जान्दै पनि सताउने मन छ। थाहा छ आज के भयो भन्दै कुरा बताउन मन छ। तिमी बिना मेरो प्रेमको के नै अस्तित्व रहला र प्रिय, तिमी बिना मेरो प्रेमको के नै अस्तित्व रहला र प्रिय। एक बार होइन बारम्बार तिमीमै हक जताउने मन छ। तिमी मेरो होइनौ जान्दा जान्दै पनि सताउन मन छ। थाहा छ आज के भयो भन्दै कुरा बताउन मन छ। त्यसैगरी धादिङ थाक्रेका स्रष्टा केशब कुमार बाँस्कोटा लेख्नुहुन्छ, आफू जलेर अरूलाई बचाउने बानी परेछ, आफू जलेर अरूलाई बचाउने बानी परेछ, वेदनाका कथाहरू भन्न नमिल्ने कहानी परेछ, वर्षौंको मेहनत सबै सकियो बाँकी रहेन केही। आफू जलेर अरूलाई बचाउने बानी परेछ, वेदनाका कथाहरू भन्न नमिल्ने कहानी परेछ, वर्षौंको मेहनत सबै सकियो बाँकी रहेन केही, मेरो भागमा त्यही मै जलेको खरानी परेछ, मेरो भागमा त्यही मै जलेको खरानी परेछ। त्यसैगरी भेषराज बन्जाडी बुटवल 13 रूपन्देहीबाट लेख्नुहुन्छ, जति गर जालझेल जति सक्छौ भन, जति गर जालझेल जति सक्छौ भन, खुसी हुनु एकैछिन हाँसे हुन्छ मनै मन। जति गर जालझेल जति सक्छौ भन, खुसी हुनु एकैछिन हाँसे हुन्छ मनै मन। किन्तु तिम्रो अत्याचार को भुलेको छ र, किन्तु तिम्रो अत्याचार को भुलेको छ र, त्यसैले त मनमा आगो बलेको छ दन्दन। जति गर जालझेल जति सक्छौ भन, खुसी हुनु एकैछिन हाँसे हुन्छ मनै मन। त्यसैगरी चितवनबाट स्रष्टा रुना कर्माचार्य दाहाल लेख्नुहुन्छ, कहिलेकाहीँ मनमा परेको चोटको खाटो बन्छ, कहिलेकाहीँ मनमा परेको चोटको खाटो बन्छ, आफ्नै खुसी खोज्दा यो मन रित्तो पाटो बन्छ, भावुक मनको चुप्पी संसारले बुझ्दैन कहिल्यै। कहिलेकाहीँ मनमा परेको चोटको खाटो बन्छ, आफ्नै खुसी खोज्दा यो मन रित्तो पाटो बन्छ, भावुक मनको चुप्पी संसारले बुझ्दैन कहिल्यै, आफ्नो मन दुखाइ हाँस्ने जगमा लाटो बन्छ, कहिलेकाहीँ मनमा परेको चोटको खाटो बन्छ। त्यसैगरी स्याङ्जाबाट स्रष्टा सूर्य गाहा मगर लेख्नुहुन्छ, आफ्नै जीवनलाई जानी जानी डुबाएर पनि, आफ्नै जीवनलाई जानी जानी डुबाएर पनि, हिँड्यो मनलाई ठिक छ भनी बुझाएर पनि, खुसीका पलहरूमा यहाँ खडेरी नै लाग्यो। आफ्नै जीवनलाई जानी जानी डुबाएर पनि, हिँड्यो मनलाई ठिक छ भनी बुझाएर पनि, खुसीका पलहरूमा यहाँ खडेरी नै लाग्यो। सकिन्न खुसी हुन अर्कालाई रुवाएर पनि, आफ्नै जीवनलाई जानी जानी डुबाएर पनि।
बनेपा 6 काभ्रेबाट स्रष्टा ज्ञानु दाहाल लेख्नुहुन्छ, विपनीमा थोरै बोल्ने मान्छे सपनीमा आयो। विपनीमा थोरै बोल्ने मान्छे सपनीमा आयो, कुरा पनि खै के के गर्यो गर्यो खुब हँसायो, उसका कुरा मिठा पत्याउनु कि नपत्याउनु। विपनीमा थोरै बोल्ने मान्छे सपनीमा आयो, कुरा पनि खै के के गर्यो गर्यो खुब हँसायो, उसका कुरा मिठा पत्याउनु कि नपत्याउनु, असाध्यै माया गर्छु तिमीलाई भन्दै छकायो। विपनीमा थोरै बोल्ने मान्छे सपनीमा आयो। त्यसैगरी जाजरकोटका स्रष्टा ज्ञानेन्द्र सिंह लेख्नुहुन्छ, यो धरतीमा रुँदै आएको सक्दिन तिमीलाई, यो धरतीमा रुँदै आएको सक्दिन तिमीलाई, बचपनदेखि दुःख पाएको सक्दिन तिमीलाई, यो धरतीमा रुँदै आएको सक्दिन तिमीलाई, बचपनदेखि दुःख पाएको सक्दिन तिमीलाई, आँसु झर्दा पुछिदिने साहस राखिदिन्छु बरु, खुसी दिन कहीँ नभएको सक्दिन तिमीलाई, यो धरतीमा रुँदै आएको सक्दिन तिमीलाई। त्यसैगरी बौद्ध कुमारीगाल काठमाडौँबाट स्रष्टा शशि श्री आचार्य लेख्नुहुन्छ, ढुकुटी हेरेर पो तिमीले माया लाएका रहेछौ, ढुकुटी हेरेर पो तिमीले माया लाएका रहेछौ, बाहिरी आवरण देखेर पो धाएका रहेछौ, त्यसै त यति चोखो माया के पाइन्थ्यो र हजुर। ढुकुटी हेरेर पो तिमीले माया लाएका रहेछौ, बाहिरी आवरण देखेर पो धाएका रहेछौ, त्यसै त यति चोखो माया के पाइन्थ्यो र हजुर, आफन्तले फुकेको बिगुल सुनेर पो छाएका रहेछौ, ढुकुटी हेरेर पो तिमीले माया लाएका रहेछौ। शङ्कर जागरी एकान्त प्रेमी बोङ्गल बझाङबाट लेख्नुहुन्छ, टिलपिल आँसु परेलीमै राखी विदाई गरिदिए, टिलपिल आँसु परेलीमै राखी विदाई गरिदिए, 33 कोटी देवी देउता भाकी विदाई गरिदिए, जहाँसुकै भए पनि ख्याल राखिदिनु है भगवान। टिलपिल आँसु परेलीमै राखी विदाई गरिदिए, 33 कोटी देवी देउता भाकी विदाई गरिदिए, जहाँसुकै भए पनि ख्याल राखिदिनु है भगवान। जान्छु भनिन् उनले हाँसी हाँसी विदाई गरिदिए, टिलपिल टिलपिल आँसु परेलीमै राखी विदाई गरिदिए। त्यसैगरी दक्षिण सिक्किमबाट स्रष्टा मेनुका शर्मा लेख्नुहुन्छ, मेरा लागि ठिकै छु म, मेरा लागि ठिकै छु म, दुनियाँको राम्रो बन्नु छैन, मेरा लागि ठिकै छु म, दुनियाँको राम्रो बन्नु छैन, आफ्नो जीवन आफ्नै भाग्य, कसैलाई केही भन्नु छैन, मेरा लागि ठिकै छु म, दुनियाँको राम्रो बन्नु छैन, आफ्नो जीवन आफ्नै भाग्य, कसैलाई केही भन्नु छैन, जति नै बाटो छेके पनि अब रोकिने छैन यात्रा मेरो, हो मेरो आफ्नै गन्तव्य छ, कसैको खेदो खन्नु छैन, मेरो लागि ठिकै छु म, दुनियाँको राम्रो बन्नु छैन। त्यसैगरी बैतडीका स्रष्टा टेकेन्द्र सिंह धामी लेख्नुहुन्छ, धेरै छन् विश्वास बेचेर फगत धन्दा चलाउनेहरू, धेरै छन् विश्वास बेचेर फगत धन्दा चलाउनेहरू, भेटिन्छन् ढुङ्गा जस्तो मन बोकी मुटु गलाउनेहरू, प्रगति गर्यो कि खुट्टा काट्न सुरु गरिहाल्छन्। धेरै छन् विश्वास बेचेर फगत धन्दा चलाउनेहरू, भेटिन्छन् ढुङ्गा जस्तो मन बोकी मुटु गलाउनेहरू, प्रगति गर्यो कि खुट्टा काट्न सुरु गरिहाल्छन्, बनमारा भई विष उकल्दैछन् ऐजुरू पलाउनेहरू, धेरै छन् विश्वास बेचेर फगत धन्दा चलाउनेहरू।
त्यसैगरी स्रष्टा सुरेश बेसी लेख्नुहुन्छ, आलो घाउमा नुनचुक लगाई सोध्ने मन छ, आलो घाउमा नुनचुक लगाई सोध्ने मन छ, निको भयो कि उस्तै छ दुखाइ सोध्ने मन छ, आलो घाउमा नुनचुक लगाई सोध्ने मन छ, निको भयो कि उस्तै छ दुखाइ सोध्ने मन छ, अमूल्य जिन्दगीसँग खेलवाड गर्ने धोकेबाजलाई, अमूल्य जिन्दगीसँग खेलवाड गर्ने धोकेबाजलाई के दिउँ प्रमाण, कसरी गरौँ भरपाई सोध्ने मन छ, आलो घाउमा नुनचुक लगाई सोध्ने मन छ। त्यसैगरी रुकुम पश्चिमका स्रष्टा मोहन सेन्चुरी लेख्नुहुन्छ, फेरि गन्तव्यसम्म पुगेर फर्किए हुन्थ्यो, फेरि गन्तव्यसम्म पुगेर फर्किए हुन्थ्यो, घडीको सुई उल्टो घुमेर फर्किए हुन्थ्यो, अविस्मरणीय रमाइलो पल त्यो समय, अविस्मरणीय रमाइलो पल त्यो समय, बितेको बालापनको उमेर फर्किए हुन्थ्यो, घडीको सुई उल्टो घुमेर फर्किए हुन्थ्यो, फेरि गन्तव्यसम्म पुगेर फर्किए हुन्थ्यो। त्यसैगरी धनगढी कैलालीका स्रष्टा सुजन घिमिरे लेख्नुहुन्छ, तिम्रो प्रहार खेर गयो, तिम्रो प्रहार खेर गयो, म बाँच्न सफल भएँ, तिम्रो प्रहार खेर गयो, म बाँच्न सफल भएँ, चोटले सकेन रुवाउन, म हाँस्न सफल भएँ, काटेर पाउ मेरा एक्लै दौडन खोजेकी थियौ, काटेर पाउ मेरा एक्लै दौडिन खोजेकी थियौ, तिम्रै रङ्गमञ्चमा आज म नाच्न सफल भएँ, तिम्रो प्रहार खेर गयो, म बाँच्न सफल भएँ, चोटले सकेन रुवाउन, म हाँस्न सफल भएँ। त्यसैगरी झापाबाट नरेश सुब्बा लेख्नुहुन्छ, तिम्रा खुसीहरूमा रमाएछु काली, तिम्रा खुसीहरूमा रमाएछु काली, दुःख सुख तिमीलाई थमाएछु काली, कुन्नी के भो मलाई माफ गरिदेऊ है, कुन्नी के भो मलाई माफ गरिदेऊ है, अनायासै तिमीलाई समाएछु काली, तिम्रा खुसीहरूमा रमाएछु काली, दुःख सुख तिमीलाई थमाएछु काली। त्यसैगरी वालिङ स्याङ्जाबाट स्रष्टा विष्णु पङ्गेनी पाण्डे लेख्नुहुन्छ, जिन्दगीमा यस्तो मिठो गीत लेख्न मन छ, जिन्दगीमा यस्तो मिठो गीत लेख्न मन छ, बालापनका सुन्दर ती अतीत लेख्न मन छ, फरक पर्दैन मलाई, फरक पर्दैन मलाई दुनियाँले हराउन खोजे पनि, फरक पर्दैन मलाई दुनियाँले हराउन खोजे पनि, आफ्नै कर्मको सुनौलो जित लेख्न मन छ, जिन्दगीमा यस्तो मिठो गीत लेख्न मन छ, बालापनका सुन्दर ती अतीत लेख्न मन छ। त्यसैगरी झापा सुरुङ्गाका स्रष्टा सफल पोखरेल लेख्नुहुन्छ, सर्वहारा हजुर डिस्को जानुहुन्छ, सर्वहारा हजुर डिस्को जानुहुन्छ, शराब पिउनुहुन्छ, सितन खानुहुन्छ, सर्वहारा हजुर डिस्को जानुहुन्छ, शराब पिउनुहुन्छ, सितन खानुहुन्छ, हाम्रै लागि हाम्रो जीवन खोसेर लानुभयो, हाम्रै लागि हाम्रो जीवन खोसेर लानुभयो, के बक्स्यौँ अरू हजुर के के लानुहुन्छ, सर्वहारा हजुर डिस्को जानुहुन्छ, शराब पिउनुहुन्छ, सितन खानुहुन्छ। प्रिय श्रोता, भोइस अफ भुवनको आजको बसाइमा विभिन्न मुक्तककारहरूले पठाउनुभएका उत्कृष्ट मुक्तकहरू वाचन गरियो। कार्यक्रमको समय सकिएको छ। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमलाई माया गरेर आफ्ना अमूल्य साहित्यिक सिर्जनाहरू पठाउने प्रिय साहित्यकारहरूलाई हार्दिक नमन व्यक्त गर्दछु। श्रोता, कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि पनि यहाँहरूले नै माया गरी पठाउनुभएका विविध साहित्यिक सामग्रीहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरूको समय सुखद बनोस्, साहित्यमय बनोस्। हस्त, नमस्कार।